नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सेयर बजारसँग सम्बन्धित फेरि अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। धेरैजना साथीहरूले ट्रेडको लागि हामीले कस्तो खाले स्टकहरूमा अहिलेको समयमा ट्रेड लिन सकिन्छ, कस्तो खाले स्टकहरूमा हामीले रिस्क लिन सकिन्छ भनेर सोधिरहनुहुन्छ। आजको यो भिडियोमा म तपाईहरुलाई ट्रेड गर्नको लागि हामीले कस्तो तरिकाले स्टकहरू पिक गर्ने, कुन कुन स्टकहरूमा हामीले अहिले ट्रेड गर्न सकिन्छ र ट्रेड गर्नको लागि हामीले स्टक हेर्दै गर्दा के के कुराहरूमा विचार पुर्याएर ट्रेड लिने, त्यसको बारेमा डिटेलमा तपाईहरुलाई चाहिँ बुझाउने कोसिस गर्नेछु। र धेरैजना साथीहरूले मैले भनेकै आधारमा सेयर खरिद पनि गर्नुहुन्छ होला, बिक्री गर्नुहुन्छ होला हैन। तर सेयर बजार भनेको एकदमै जोखिमको क्षेत्र हो। यहाँ हामीले सेयरमा लगानी गर्नुभन्दा अगाडि आफैले राम्रोसँग अध्ययन गर्नुपर्छ, त्यसको आधारमा मात्रै हामीले लगानी गर्नुपर्छ। त्यस कारणले गर्दा यो एउटा शिक्षाको उद्देश्यले गराइएको भिडियो हो। यसको आधारमा चाहिँ तपाईहरुले लगानी नगरिदिनु होला भन्न चाहन्छु। र लगानी गर्नको लागि तपाई आफूले पनि एकपटक कम्पनीको बारेमा राम्रोसँग बुझेर, कम्पनीको अवस्थाको बारेमा राम्रोसँग बुझेर तपाईहरुले चाहिँ लगानी गर्नुहोला। र यो भिडियोका आधारमा तपाईहरुले गरेको लगानीमा हाम्रो कुनै पनि नाफा वा नोक्सानमा हिस्सेदारी रहनेवाला छैन है त। र साथीहरू, अब हामी विषयवस्तुतर्फ लागौँ। अब हामीले ट्रेड भन्ने बित्तिकै धेरैजना साथीहरूले सोच्नुहुन्छ ट्रेड गरेर मार्केटमा एकदमै ठुलो प्रफिट गराउन सकिन्छ, राम्रो प्रफिट गराउन सकिन्छ, हामीले ट्रेड गरेर 1 लाखको लगानीलाई सजिलैसँग 8-10 लाख पनि गराउन सकिन्छ भन्ने धेरैजना साथीहरूको सोच्नुहुन्छ। अनि धेरैजना साथीहरूको सोचाइ के हुन्छ भने मैले आज ट्रेड लिएको छु भने मैले खातामा आउने बेलासम्म 20-30% को प्रफिट चाहिँ त्यसमा कमाउनुपर्छ, मैले चाहिँ बनाउनुपर्छ, त्यति हुन्छ भन्ने सोचेर उहाँहरूले चाहिँ ट्रेड लिने गर्नुहुन्छ। तर ट्रेड गर्न हामीले त्यसरी सोचे जस्तो, हामीले त्यसरी सपना देखे जस्तो सजिलो पक्कै पनि छैन। मार्केट बढेर हामीले लगभग लगभग 1800 2000 को बिन्दुबाट 3000 सम्म पुगेको देख्यौँ, तर यो बीचमा ट्रेड गरेर कमाउने साथीहरू एकदमै कम हुनुहुन्थ्यो। जसरी मार्केट हामीले यहाँबाट बढेर लगभग लगभग 48-50% मार्केटमा चाहिँ वृद्धि भएको देख्यौँ। यो 48% बजार बढेको बेलामा होला आफ्नो पोर्टफोलियोलाई डबलै गराउने साथीहरू पनि हुनुहुन्छ, तर मार्केट जति पनि पोर्टफोलियो नबढ्ने साथीहरू पनि बजारमा उत्तिकै हुनुहुन्छ। त्यो कारण के हो भने हामीले न त धेरै धैर्यता राख्न सक्यौँ, हैन, रिस्क लिन सकिने ठाउँमा, रिस्क लिनुपर्ने ठाउँमा हामीले रिस्क लिन डरायौँ र रिस्क लिएको ट्रेडमा, हैन, आफूले किनेको ट्रेडमा हामी के गर्यौँ त, छिटो निस्कियौँ, होल्ड गर्न सकेनौँ, धैर्यता गुमायौँ, हैन। त्यस कारणले गर्दा हामीले ट्रेड गर्न एकदमै गाह्रो छ, हैन। आफ्नो मानसिक अवस्था, हैन, साइकोलोजी भन्छ, साइकोलोजी एकदमै कन्ट्रोलमा राख्न सक्नुपर्छ। ओभर ट्रेडले पनि हामीलाई बिगार्ने गर्दछ। सो ट्रेड गर्नको लागि चाहिँ हामीले सबैभन्दा पहिले कम्पनीको अवस्थाको बारेमा चाहिँ हेर्नुपर्छ। कम्पनीको अवस्था भनेको कम्पनीको फन्डामेन्टल होइन कि कम्पनीको टेक्निकल कस्तो रहेको छ भन्ने विषयलाई लिएर है त। त्यसको लागि म अब गएँ। अब म अहिले तपाईहरुलाई चाहिँ यहाँनिर चार्टमा एमएचसीएल को चार्ट देखाइरहेको छु। एमएचसीएल लगभग लगभग अल टाइम हाई नजिकै रहेको छ। यसभन्दा पहिला हामीले चाहिँ यो 637 सम्म पुगेर त्यसपछि झरेको देख्न सक्थ्यौँ भनेदेखि चाहिँ अहिले कम्पनीको प्राइस 610 मा पुगेको छ। सो यो स्टकमा चाहिँ हामीले अब अहिलेको अवस्थामा ट्रेड लिने हो भनेदेखि चाहिँ टार्गेट त फर्स्ट 637 नै हो, तर मेरो विचारमा चाहिँ यो कम्पनीको प्राइस योभन्दा धेरै माथि पुग्नेवाला छ। र अब यसको चाहिँ हामीले अहिलेकै अवस्थामा ट्रेड लिँदै गर्दा के के कुराहरू विचार गर्ने? पहिलो कुरा, हामीले धेरै ठुलो ठुलो धेरै गहिराइमा पुग्नुपर्ने अवस्था पनि छैन। सामान्य इन्डिकेटर जस्तो कि तपाईहरुले एमएसिडी हेर्नुहुन्छ, एमएसिडीमा तपाईहरुले बुलिस क्रसओभर देख्नु पर्यो, जुन हामीले यो स्टकमा चाहिँ देखिरहेका छौँ। अनि एमएसिडीमा बुलिस क्रसओभर आइसकेपछि बोलिन्जर ब्यान्ड हामीले हेर्नु पर्यो। बोलिन्जर ब्यान्डमा हामीलाई चाहिँ मिड ब्यान्डभन्दा माथि स्टकको चाहिँ ट्रेड भएको हुनुपर्छ, जुन हामीले यो स्टकमा देखिरहेका छौँ है त। दुईवटा इन्डिकेटरबाट तपाईहरुले हेर्नुहुन्छ भने दुईवटै इन्डिकेटरमा तपाईहरुले पोजिटिभ पाउनुभयो। अब तपाईहरुले यसमा चाहिँ नर्मल्ली के गर्नुहोस् हैन, हामीले यसमा चाहिँ मैले इन्डिकेटर पोजिटिभ भइसकेपछि यसलाई चाहिँ मैले के गरेँ त अहिलेको अवस्थामा हटाएँ। र अब यहाँनिर हेर्ने हो भने कम्पनीको प्राइस यो एरियामा ब्रेकआउट दियो, राम्रो भोल्युमको साथमा तोडेर माथि गएको छ यो रेन्जलाई, र त्यसपछि रिटेस्ट गर्नको लागि झरेको छ। र रिटेस्ट गर्न झर्दै गर्दा त्योभन्दा तल मार्केट प्राइस चाहिँ घट्न मानेन भनेपछि हामीले यसमा यदि अहिलेको अवस्थामा ट्रेड लिइन्छ भने 570-75 को बिन्दुलाई चाहिँ हामीले स्टप लस राख्नु पर्यो। 4-5% को स्टप लस हुन्छ। हाम्रो मार्केटमा 4-5% को स्टप लस भनेको ठिकठाक नै हो, किनकि हामीले आज किनेको सेयर भोलि बिक्री गर्न पाइँदैन, पर्सि बिक्री गर्न पाइँदैन, आज किनेको सेयर आजै बिक्री गर्ने व्यवस्था पनि छैन। सो 3-4 दिनको लागि हामीले हेर्छौँ भनिसकेपछि त्यो किसिमको स्टप लस चाहिँ तपाईहरुले सेट गर्न सक्नुहुन्छ। यदि योभन्दा तल गयो भने स्टकको प्राइस चाहिँ अझै झर्न सक्छ भन्ने तरिकाले। र अब यसमा चाहिँ हामीले आगामी कारोबार दिनमा इन्ट्री गर्नको लागि इन्डिकेटर वाइज ठिक छ, कम्पनी रिटेस्ट गरेर भर्खरै भर्खरै बढिरहेको छ र बढ्दै गर्दा हामीले भोल्युम पनि तुलनात्मक रूपमा बढी नै रहेको देख्न सक्छौँ। सो यो कुराहरूलाई हेर्दै गर्ने हो भने यस्तो खाले स्टकहरूमा चाहिँ हामीले के गर्न सकियो त, ट्रेड लिन सकियो, जसले एउटा आफ्नो धेरै समय यो साइडवेज रहेको एरियालाई ब्रेकआउट गरेर माथि गएको छ। कि त तपाईहरुले ब्रेकआउट गर्दै गर्दाको क्यान्डलमा इन्ट्री गर्नु पर्यो, होइन भनेदेखि चाहिँ तपाईहरुलाई रिस्की लाग्छ भने रिटेस्ट गर्न झरेको बेलामा तपाईहरुले हेर्नु पर्यो। सो यो स्टक पनि तपाईहरुले चाहिँ यो विकको लागि, आगामी विकको लागि तपाईहरुले आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। र अब यसमा चाहिँ खासै त्यस्तो ठुलो सेलिङ प्रेसर चाहिँ देखिएको थिएन हैन, यो एरियामा पनि यताबाट बढिरहेको थियो, तर हामीले चाहिँ हेर्थ्यौँ भने अन्तिम अन्तिममा बढ्थ्यो कम्पनी। सो सेलिङ प्रेसरको एरिया चाहिँ लगभग लगभग यसले चाहिँ पचाइसकेको अवस्था छ। त्यस कारणले गर्दा पनि त्यति साह्रै ठुलो रिस्क अथवा माथि गएर यो 637 को एरियामा चाहिँ ठुलो किसिमको प्रफिट बुक देखिने, ठुलो किसिमको चाहिँ सेलरहरू आउने भन्ने चाहिँ जहाँसम्म मलाई लाग्छ कि कमै आउनेछन् है त। त्यस कारणले गर्दा यो एउटा स्टक चाहिँ तपाईहरुले आगामी विकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। र अब तपाईहरुले ट्रेडको लागि हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ विकलीलाई पनि तपाईहरुले हेर्ने हो भने विकलीको आधारमा हामीले हेर्छौँ भने लगभग लगभग हैन यो विकमा चाहिँ ब्रेकआउट गरेको थियो हैन क्लोजिङको आधारमा, र यो विकमा पनि के भयो त इन्डिसिजन टाइपको क्यान्डल चाहिँ फर्मेसन भएको छ। र विकलीमा हामीले बोलिन्जर ब्यान्ड लगाएर हेर्छौँ भने विकलीमा पनि एकदमै स्ट्रङ बुलिस रहेको छ। त्यसकारण यो स्टक पनि तपाईहरुले आगामी विकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। र त्यसैगरी अब अर्को स्टक हेर्नतर्फ जाउँ है त। अर्को स्टकमा चाहिँ मैले तपाईहरुको लागि चिलिमे हाइड्रो पावर लिएर आएको छु। अब चिलिमे हाइड्रो पावर चाहिँ किन त भन्नु होला हैन, फन्डामेन्टल्ली पनि कम्पनी एकदमै राम्रो छ, नराम्रो छैन, तर चिलिमे हाइड्रो पावर पनि भर्खरै भर्खरै यो बेसबाट चाहिँ उठ्ने कोसिस गरिरहेको छ, बढ्ने कोसिस गरिरहेको छ। र अर्को कुरो हामीले चाहिँ यो ट्रेन्ड लाइन ड्र गर्छौँ भनेदेखि चाहिँ यो ट्रेन्ड लाइन पनि लगभग ब्रेकआउट भइसकेको अवस्था छ। र त्यसैगरी हामीले यहाँनिर ब्यान्डहरू पनि बिस्तारै फुक्दै गएको छ, ट्रेन्ड मिड ब्यान्डभन्दा माथि नै रहेको छ। मोमेन्टम इन्डिकेटर एमएसिडीमा हामीले हेर्छौँ भनेदेखि चाहिँ एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथि गइरहेको छ। सो मोलुङमा जति स्पिड नभए तापनि हामीले यो स्टक पनि ट्रेडको लागि हेर्न चाहिँ सकिन्छ। अब यसमा ट्रेडको लागि हामीले हेर्दै गर्दा यसको टार्गेट कसरी सेटअप गर्ने त, यसको लगभग लगभग फर्स्ट टार्गेट चाहिँ एकदमै नजिक छ, 500 लगभग 55-60 को बिन्दुमा छ। मलाई चाहिँ त्यो बिन्दुलाई क्रस गरेर यो स्टकको प्राइस लगभग लगभग हामीले चाहिँ 600 देखि 620 सम्म चाहिँ देख्न पाउनेवाला छौँ। त्यस कारणले गर्दा हामीले यो एरियासम्म चाहिँ यसमा टार्गेट गराएर अगाडि चाहिँ बढ्न सकिन्छ है त। अब यो एरियालाई चाहिँ ब्रेकआउट गरिसकेपछि यो कम्पनीको प्राइस चाहिँ हामीले त्यसपछि चाहिँ राम्रैसँग बढेको देख्न पाउनेवाला छौँ। लगभग 721 चाहिँ यसको अहिलेसम्मको अल टाइम हाईको पोइन्ट रहेको छ। सो यो पोइन्टसम्म चाहिँ कम्पनीको प्राइस पुग्न सक्छ है त। 700 सम्म पनि तपाईहरुले सोचेर अगाडि बढ्न सक्नुहुन्छ। अब अलिकति छिटो ट्रेड लिने हैन, एकदमै सर्ट टाइम फ्रेममा खेल्ने साथीहरूले पनि लगभग लगभग 600 620 सम्मको चाहिँ टार्गेट गराउन सक्नुहुन्छ। अब अलिकति मिड टाइम फ्रेममा जानुहुन्छ तपाई स्टकको चाहिँ ट्रेड लिइसकेपछि त्यसको चार्ट जति बेलासम्म राम्रो रहन्छ, जति बेलासम्म चार्ट बिग्रिँदैन त्यति बेलासम्म चाहिँ तपाईहरुले होल्ड गर्नुहुन्छ भने तपाईहरुले यो कम्पनीबाट ठिकठाकै रिटर्न चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अब धेरैजना साथीहरूको बानी के हुन्छ भने किनेर खातामा आउँदा 10-15 रुपियाँ प्रफिट भइसकेपछि डराएर बिक्री गरिहाल्ने बानी चाहिँ हुन्छ। सो त्यस कारणले गर्दा यदि तपाईले एमएसिडी नै हेर्नुहुन्थ्यो, बोलिन्जर ब्यान्ड नै हेर्नुहुन्थ्यो भने तपाईले के गर्नु पर्यो भने एटलिस्ट तपाईले बोलिन्जर ब्यान्ड नै हेर्नुहुन्छ भने पनि ब्यान्डलाई चाहिँ तपाईले कुर्नु पर्यो कि हैन। तपाईले यहीँ किनेर हैन, यही किनेर तपाईले चाहिँ यतैतिर गएर बिक्री गर्नुपर्छ भन्ने छैन कि, वेट गर्न सक्नुहुन्छ, वेट गर्न सक्नुहुन्थ्यो। तपाईले यहाँ किनेर यहाँ बिक्री गर्दैमा पनि खासै फरक पर्दैन कि, किनकि कतिपय कम्पनीहरूको अवस्था हेर्ने हो भने यहाँबाट घटेर मिड ब्यान्डमा आइसकेपछि फेरि अर्को पटक अर्को एउटा राम्रो र्याली चाहिँ निकालिरहेको हुन्छ स्टकले हैन। त्यस कारणले गर्दा अलिअलि करेक्सन हैन, एक दुई दिनको गिरावटलाई चाहिँ हामीले त्यति साह्रै नराम्रो तरिकाले हेर्नुहुन्न, प्यानिक भएर हेर्नुहुन्न हैन। सो करेक्सन आएको बेलामा पनि हामीले धैर्यता चाहिँ बजारमा देखाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा अब हामीले सही टाइममा किनेर मात्रै पनि पुग्दैन, सही समयसम्म हामीले प्रतीक्षा पनि राख्न सक्नुपर्छ। र त्यति बेला लगभग लगभग हामीले चाहिँ मिड ब्यान्डलाई ब्रेकडाउन गर्ने बेलामा यतातिर एमएसिडीमा पनि हामीले सेल सिग्नल चाहिँ देखिरहेका थियौँ। त्यस कारणले गर्दा एमएसिडीमा तपाईँले बाई सिग्नल देखेर बाई गरिसकेपछि यसमा सेल सिग्नल नआउने बेलासम्म चाहिँ तपाईँहरूले के गर्नु पर्यो त? होल्ड गर्नु पर्यो। र कतिपय अवस्थामा कस्तो हुन्छ भने यहाँनिर बाई सिग्नल आइसकेको छ तर यहाँनिर चाहिँ सेल सिग्नल नआउँदै मिड ब्यान्डभन्दा तल गएको अवस्था पनि हुनसक्छ, अथवा यसमा सेल सिग्नल आएको छ हैन, तर बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै सपोर्ट लिएर बसिरहेको स्टकहरू पनि हुनसक्छ। सो त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नु पर्यो त? अरू इन्डिकेटरहरूको प्रयोग गरेर पनि हेर्नु पर्यो हैन। त्यस कारणले गर्दा चाहिँ हामी आवश्यकताभन्दा धेरै ट्रेड गऱ्यौँ भने पनि त्यसबाट राम्रो प्रफिट गराउन चाहिँ सकिँदैन। बुल मार्केटमा कमै लगानीकर्ता साथीहरूले कमाइरहेका हुन्छन्। कारण के हो त? कारण हामीले ओभर ट्रेड गर्छौँ, चाहिने भन्दा बढी ट्रेड गरिरहेका हुन्छौँ र कम्पनी राम्रो कम्पनी सही ठाउँमा हामीले इन्ट्री गरे तापनि सही समयमा हामीले एक्जिट गर्न सक्दैनौँ हैन। त्यसको कारणले गर्दा भोलि गएर नोक्सान हुने, फाइदा भए पनि कम प्रफिट हुने हैन। कुनै कम्पनीको प्राइस एउटा टाइम फ्रेममा हैन एक डेढ वर्षमा 500-600% सम्म पनि बढेको छ, तर हामीले त्यो कम्पनीको 500-600% नै खान सकिन्छ भन्ने त होइन, लगभग 100-150% खान चाहिँ आरामले सकिन्छ क्या। तर त्यो पनि खान सकिएन भने हामीलाई त घाटा भयो नि त। आफूले किनेको स्टक 20-30%मा हामीले बिक्री गरियो, धेरै साथीहरूले त 5-10%मा बिक्री गर्नुहुन्छ, 5-10%मा बिक्री गरियो तर कम्पनीको प्राइस बढेर 500-600% बढ्यो, माथि गयो, घाटा त भयो नि। त्यस कारणले गर्दा हामीले वेट चाहिँ गर्नुपर्छ। सो चार्ट जति बेलासम्म सही रहन्छ त्यति बेलासम्म चाहिँ हामीले वेट नै गर्ने हो है त। र अब अर्को स्टकको रूपमा चाहिँ हामीले टिभिसिएललाई पनि वेट गर्न सकिन्छ, हेर्न सकिन्छ। टिभिसिएल चाहिँ तपाईँले आगामी साताको लागि किनि नै हाल्नुहोस् भनेर मैले गराएको छैन, किनकि यसमा चाहिँ हामीले एमएसिडी हेर्ने हो भने एमएसिडी अहिले बेरिस छ, बोलिन्जर ब्यान्डको पनि मिड ब्यान्डतिर नै ट्रेड भइरहेको छ, मिड ब्यान्डभन्दा माथि गएको छैन, अहिले मिड ब्यान्डभन्दा थोरै तल आएर क्लोज लिएको छ। अब यो स्टकमा चाहिँ तपाईँले के हेर्नु पर्यो भनेदेखि चाहिँ यसमा डेली तपाईँले वेट गर्ने होइन, यसमा तपाईँले ट्रेड लिँदै हुनुहुन्छ भने आवरली हेर्ने। आवरलीमा हामीले एमएसिडीमा चाहिँ के देख्यौँ त? फेरि बियरिस पुल ब्याक देख्यौँ, हुक बनेर फेरि तलतिर घटिरहेको छ। भनिसकेपछि यो स्टकलाई चाहिँ तपाईँले बुलिस भएको अवस्थामा मात्रै खरिद गर्ने हो, अन्यथा तपाईँले यो स्टकलाई चाहिँ खरिद नगर्नु होला। यस्तो खाले स्टकहरूमा तपाईँहरू चाहिँ ट्रेडको लागि चाहिँ के हुनुपर्छ त? अलिकति अलर्ट रहनुपर्छ हैन, किनकि यो बाई सिग्नल आउला आउला जस्तो भएर फेरि सेलमा कन्भर्ट भयो हैन। सो यसमा बाई सिग्नल देख्नुभयो भने मात्रै तपाईँहरूले चाहिँ त्यति बेला इन्ट्री गर्न सक्नुहुन्छ। सो अहिलेको लागि बाई सिग्नल गर्ने टाइपको चाहिँ देखिएको छैन, तर कम्पनीको प्राइस चाहिँ आगामी दिनमा घटेर हैन, यही रेटमा हामीले इन्ट्री गर्न नसके तापनि आगामी दिनमा हैन यो विकमा चाहिँ कम्पनीको प्राइस घटेर यदि केही गरी 500 लगभग लगभग 570तिरको रेन्जमा आउँछ, 60-70को रेन्जमा तपाईँहरूले पाउनुहुन्छ भने त्यो एरियातिर चाहिँ तपाईँहरूले मजाले के गर्दा हुन्छ त? इन्ट्री गर्दा हुन्छ। किनकि हामीले यहाँबाट फल हान्दै गर्दा पनि लगभग कम्पनीको प्राइस चाहिँ यही एरियातिर आएर चाहिँ सम्हालिएको देखेका थियौँ। सो यो पोइन्ट भनेको चाहिँ यसको के हो त? राम्रो सपोर्टको अथवा राम्रो डिमान्ड चाहिँ क्रिएट हुने जोन हो, जसलाई यसले तोडेर माथि गइसकेको अवस्था हो। सो यो पोइन्टमा चाहिँ राम्रो सपोर्ट चाहिँ हुनसक्छ। त्यस कारणले गर्दा यो एरियातिर आइसकेपछि तपाईँहरूले यो स्टकमा पनि हेर्न सक्नुहुन्छ। र यो स्टक चाहिँ तपाईँहरूले सर्ट टाइम फ्रेममा यसको टार्गेट चाहिँ लगभग 700 आसपासतिर देखे तापनि अलिकति मिड टाइम फ्रेममा तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ भने यसको टार्गेट चाहिँ हामीले लगभग लगभग 800-900 सम्म राख्न पनि सकिन्छ, किनकि प्रोजेक्ट चाहिँ एकदमै राम्रो छ र ट्रेडेबल सेयर पनि अलिकति कम नै रहेको छ हैन, 25 लाख किता मात्रै ट्रेडेबल सेयर रहेको छ अहिलेसम्म हामीले हेर्छौँ भने। सो मिड क्याप कम्पनी हो अनि अरू स्टकहरू बढ्दै गर्दा पनि खासै राम्रोसँग बढ्न सकिरहेको अवस्था छैन। अहिलेको अवस्थामा चाहिँ तपाईँले वाच लिस्टमा मात्रै राख्ने, कि त तपाईँले 560-70को रेन्जमा पाउनु पर्यो एड गर्नको लागि, होइन भनेदेखि चाहिँ तपाईँले आवरली चार्टमा आवरली टाइम फ्रेममा बुलिस देखिसके पछाडि मात्रै तपाईँहरूले चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। र अर्को स्टक भनेको चाहिँ मैले मिडसोलु राखेको छु। अब मिडसोलु चाहिँ किन राखेको छु भने मिडसोलु धेरै लामो समय चाहिँ साइडवेज बस्यो है त, लामो समय साइडवेज बसेको छ र लामो समय साइडवेज बसेर भर्खरै मात्रै बढ्ने कोसिस गरेको छ। हुन त कम्पनीको क्यान्डल हेर्ने हो भने नेगेटिभ नै देखिएको छ, तर त्यस्तो ठुलो भोल्युम रहेको छैन हैन। सो यो स्टकलाई चाहिँ तपाईँले यो मिड ब्यान्डको वरिपरि पाउनुभयो भनेदेखि चाहिँ त्यो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ त? हेर्न सक्नुहुन्छ। अहिलेकै अवस्थामा तपाईँले इन्ट्री गर्नुहुन्छ भने पनि त्यति साह्रै नराम्रो चाहिँ छैन, तर कम्पनीको यदि 900 80-90 को रेटमा तपाईहरुले बाई गर्ने अवसर पाउनुहुन्छ भने बाई गर्न चाहिँ सक्नुहुन्छ। लगभग 1300-1400 सम्मको चाहिँ हामीले यसमा टार्गेट राखेर अगाडि चाहिँ बस्न सकिन्छ। र अब यसमा चाहिँ स्टप लसको कुरा हुन सक्छ। स्टप लस चाहिँ हामीले लगभग लगभग कतिको पोइन्टलाई राख्न सकिन्छ त? 915-20 तिरको पोइन्टलाई, यही पोइन्टलाई चाहिँ राख्न सकिन्छ। तर जहाँसम्म मलाई लाग्छ एउटा राम्रो स्विङ नआएसम्म हामीले यसमा चाहिँ गिरावट चाहिँ देख्न पाउनेवाला छैनौँ, कि त साइडवेज नै बस्ला। तर सम्भावना के छ भने कम्पनीको प्राइस चाहिँ राम्रोसँग माथितिर जान सक्ने सम्भावना चाहिँ यसमा पनि प्रबल रहेको छ। कारण के हुन सक्छ भनेदेखि चाहिँ डेलीको टाइम फ्रेममा जे जस्तो चार्ट बने तापनि विकलीको टाइम फ्रेममा भोल्युम राम्रो आएको छ, मिड ब्यान्डभन्दा माथि गएको छ हैन, ब्यान्डहरू स्क्विज भएर बिस्तारै फुक्ने कोसिस गरेका छन्। सो यो स्टकलाई पनि तपाईहरुले आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। सो वाच लिस्टको लागि मैले चारवटा कम्पनी चाहिँ तपाईहरुलाई दिएँ। यसमध्ये तपाई आफूले पनि अध्ययन गर्नुहोस्। यो मध्ये सबै कम्पनी लगानी गर्नको लागि योग्य छन्, यो बाहेक अन्य कम्पनी योग्य छैनन् भन्ने होइन। तपाई आफूले अध्ययन गर्नुहोस्, त्यसको आधारमा चाहिँ तपाईले ट्रेड लिन सक्नुहुन्छ। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। र अब ट्रेड गरेर हामीले चाहिँ मार्केटमा धेरै मुनाफा आर्जन गर्न सकिँदैन के हैन, किनकि हामीलाई डर लाग्छ हैन, आज बढेको कम्पनीको भोलि करेक्सन आउँछ भनिन्छ, बिक्री गरिन्छ, तर कम्पनीको प्राइस चाहिँ बढेर माथि नै गएको हुन्छ कि हैन। यही युएलएचसीको केसमा पनि तपाईले हेर्नुहुन्छ भने तपाईले यहाँबाट कम्पनीको प्राइस बढेर माथि जाँदै गर्दा ट्रेड तपाईहरुले यदि यही स्टकमा मात्रै गर्नुभएको छ भने पनि 100वटा ट्रेड गर्नुभएको होला। कमै साथी हुनुहुन्छ जो साथीहरूले लगभग 300 को रेटमा किनेर अहिलेसम्म पनि होल्ड गरेर बस्नुभएको छ, एकदमै कम हुनुहुन्छ कि रेयर हुनुहुन्छ। सो अहिलेसम्म कम्पनीको प्राइस लगभग हामीले यहीँबाट कम्पेयर गरेर हेर्छौँ भने पनि लगभग 200% कम्पनीको प्राइस चढ्न लाग्यो होला हैन। तर धेरै साथीहरूले त्यही 15-20% मात्रै प्रफिट बुक गर्ने निस्किने बानी गर्नुहुन्छ। त्यसकारण हामीले ठुलो प्रफिट गराउनको लागि हैन आफ्नो अहिले रहेको सानो पोर्टफोलियोलाई ठुलो पोर्टफोलियोमा कन्भर्ट गर्नको लागि हामीले इन्भेस्ट पनि गर्न सकिन्छ। इन्भेस्ट चाहिँ कस्तो कम्पनीमा गर्ने कि त राम्रै किसिमले ग्रोथ गर्न सक्ने टाइपको स्टकहरू सेकेन्डरी मार्केटबाट चाहिँ हामीले हेर्नु पर्यो। यदि कम्पनीको बुक भ्यालु बढिरहेको छ, कम्पनीको मार्केट प्राइस बढ्न सकिरहेको छैन भने त्यो स्टकमा तपाईँहरू जान सक्नुहुन्छ। अन्यथा होइन भने अहिलेको अवस्थामा हामीले प्री आइपिओमा पनि लगानी गर्न सकिन्छ। प्री आइपिओ भनेको चाहिँ प्रोमोटर सेयर हो, जुन कम्पनीहरूले आइपिओ निकाल्दै गरेका छन् त्यो कम्पनीको प्रोमोटर सेयर हो। प्रोमोटर सेयरमा तपाईँले अहिले 100 150सम्म कम्पनीको रेट चाहिँ चल्ने गर्दछ र पाइपलाइनमा भएका कम्पनीहरूको त 180, 90, 250सम्म पनि प्रोमोटर सेयर चाहिँ बिक्री भइरहेको छ मार्केटमा। त्यो कम्पनी हेरेर हुन्छ हैन, कस्तो खाले कम्पनी छ, पाइपलाइनको कुन स्टेजमा छ, आइपिओ आउन कति टाइम लाग्छ हैन, त्यो कुरा हेरेर 100 रुपियाँदेखि लगभग प्रायः जसो कम्पनीको 150 सम्म चाहिँ चल्ने गर्दछ। सो त्यो रेटमा भएका कम्पनीहरूलाई तपाईँले अहिले खरिद गरेर हैन 3 वर्षको लक इन पिरियड हुन्छ। 3 वर्षको लक इन पिरियड पछाडि तपाईँले पब्लिकलाई बिक्री गर्दै गर्दा मार्केटमै चलेको रेटमा चाहिँ बिक्री गर्न पाउनुहुन्छ। अनि त्यसबाट चाहिँ तपाईँको के भयो त, अहिले गरेको तपाईँको 1-1.5 लाखको लगानी कमसेकम पनि लो क्याप स्टक हैन ठिकठाक नै कम्पनी छ भनेदेखि चाहिँ तपाईँले बियर मार्केट नै भए तापनि 500-600 रेट चाहिँ पाउनुहुन्छ कि। यदि सेक्टर राम्रो छ भने, म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको कम्पनी हो भने लगभग लगभग त्यति रेट चाहिँ हामीले पाएकै हुन्छौँ कि हैन। शिवम सिमेन्टको समेत 800-900मा प्रोमोटरहरूले बिक्री गरिरहेका थिए। अहिले पनि हामीले शिवम सिमेन्टको रेट हेर्छौँ भनेदेखि चाहिँ 548 रहेको छ। यो बिचमा कम्पनीले बोनस सेयर क्यास डिभिडेन्ड पनि लगानीकर्ताहरूलाई वितरण गरेको छ र आगामी समयमा कम्पनीको प्राइस बढेर माथि जाने नै हो। सो सिएचडिसीको केसमा हेर्छौँ भने सिएचडिसीको प्राइस 1900 छ, लक इन पिरियड खुलिसके पछाडि रेगुलर बढेर। एनआरएनको अवस्था, एनआरएनको 1300 छ। त्यसै गरी हामीले चाहिँ साहस हेर्छौँ भने भर्खरै भर्खरै लक इन पिरियड खुलेको कम्पनी हो, 507 रहेको छ। अब सबै कम्पनीको यस्तै राम्रो हुन्छ भन्ने त छैन हैन, अन्य कम्पनीहरू पनि रहेका छन्। जस्तो कि एसएचजिएलको केसमा हेर्छौँ भनेदेखि चाहिँ एसएचजिएलको अलिकति कम रहेको छ, 258 रहेको छ। त्यो त हामीले लगानी गर्ने बेलामा कम्पनी हेर्नु पर्यो, सेक्टर हेर्नु पर्यो हैन। सो यसरी चाहिँ हामीले के गर्न सकिन्छ त, प्रोमोटर सेयरमा पनि लगानी गर्न सकिन्छ, जहाँबाट हामीलाई चाहिँ एकदमै राम्रो रिटर्न चाहिँ आउन सक्छ। र सानो फन्ड, आजको सानो फन्डलाई चाहिँ हामीले भोलि गएर 4-5 वर्षमा, 5-6 वर्षमा चाहिँ ठुलो फन्डमा चाहिँ परिणत गर्न सकिन्छ। सो त्यतातिर तपाईँहरूले लगानी गर्न चाहनुहुन्छ भने तल कमेन्टमा लिङ्क छ, त्यो लिङ्क मार्फत चाहिँ ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। म त्यहाँ सबै जानकारी चाहिँ तपाईँहरूलाई दिने गर्दछु।